नमस्कार, यतिखेर म अलि विशेष ठाउँमा छु। आज हामीसँग एकजना गायक, एकजना शब्द लेखक हुनुहुन्छ। गायक किरण भुजेल र शब्द लेखक रोशन भुजेल हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई artistkhabar.com।
धन्यवाद।
Thank you so much.
के छ, आराम हुनुहुन्छ नि?
ठिकै।
हजुर, एकदमै।
गीत सङ्गीतको कुराकानी गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। गीत सङ्गीतको यात्रा कहाँ पुगेको छ?
यात्रा अब त्यही अगाडि डगरसम्म छ, अब रोडसम्म निक्लिँदैछु म।
निस्किँदै हुनुहुन्छ।
हजुर,
र किरण भुजेलका गीतहरू केही चर्चित पनि छन्, तर अझ बढी चर्चित हुन टाइम पनि आउँदैछ अथवा धेरै चर्चित पनि हुनुहुन्छ म यहाँनिर भन्दिनँ, किनकि एउटा साधारण दर्शक श्रोताले चिन्ने किरण भुजेल भनेर सहजै कतिपय दर्शकले चिन्नु भएको छैन अझै पनि। त्यो सङ्घर्षको यात्रा अझै पनि छ तपाईँको।
एकदमै सङ्घर्षको यात्रा जारी नै छ मेरो। सो सबैलाई अब चिनाउनको लागि अहिले त्यस्तै त्यस्तै कामहरू गरिरहेको छु। कसरी हुन्छ आफूलाई चिनाउनु पऱ्यो होइन दर्शक समाज। सो एक दुईवटा कोसेलीहरू लिएर आएको छु मैले।
गायकलाई के हुन्छ अरे भन्दा गायकलाई एउटा राम्रो गीत अथवा अलिक चल्ने गीत निकाल्न पाए चिन्थ्यो भन्थ्यो अरे, नायक नायिकाहरूलाई एउटा राम्रो फिल्ममा खेल्न पाए त भन्ने हुन्थ्यो अरे। तपाईँले अहिलेसम्म गाएका मध्ये अलि राम्रो गीत यो भएको थियो तर सुन्दैनन् अथवा चर्चित भएन भन्ने लाग्छ त्यस्तो?
त्यस्तो गाना मलाई भएको छ, त्यो गाना भएको पनि छ र सुन्नु पनि भएको छ कतिले होइन। र सुनेर पनि मान्छे चाहिँ यो भनेर नचिनेको त्यो अवस्था पनि छ होइन। मेरो एक दुईवटा गाना त्यो चाहिँ जुन चाहिँ मेरो लागि एकदमै आशा लिएको मैले गाना थिएँ होइन, त्यो गानाबाट चाहिँ अलिकति अगाडि माथि पनि आएको छु र कतिले सुनेर पनि अब मान्छे नचिनेको त्यो अवस्था पनि छ।
ओके, यहाँनिर हामी तपाईँहरू दुईजनालाई मैले यहाँ राखेर कुरा गरिरहँदाखेरि तिहार पर्व नजिकिँदैछ, तिहार विशेष गीत आउँदैछ भन्ने कुरा सुनियो। त्यही गीत गायक किरण भुजेलले गाउँदै हुनुहुन्छ, शब्द लेखक रोशन भुजेलले लेख्नु भएको छ। कस्तो गीत बनाउनु भएको छ तपाईँलाई भन्न चाहेँ, किनकि पहिला लेख्ने कार्य हुन्छ अनि गाउने कार्य हुन्छ नि।
हजुर, यो चाहिँ अब दसैँ तिहार, दसैँको पछाडि तिहार नजिकिँदै गर्दाखेरि हामीमा पनि सबैले अब युट्युब फेसबुकतिर पनि ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्ने जुन अब चल्यो होइन, लहर चल्यो, त्यसै क्रममा हामीले पनि एउटा तिहारको गीत किन नबनाउने। अब हामीले पहिले भूकम्पको गीत पनि बनायौँ होइन, भूकम्प जाँदाखेरि अब दसैँ तिहार आउँदाखेरि तिहारको गीत किन नबनाउने भन्दाखेरि अब ऊ र म बसिराख्दाखेरि अब लेख न त भन्यो उसले, त्यही भएर चाहिँ अब मैले चाहिँ त्यही अब विशेष त देउसी भैलो नै लेखेको छ, देउसी भैलोसँग रिलेटेड छ, तर अलिकति नयाँ प्याटर्नमा छ, पुरानो प्याटर्नमा चाहिँ छैन, त्यो पुरानो जस्तो चाहिँ छैन होइन, अलिकति हल्का रक स्टाइलमा देउसी भैलो छ।
अलि रक स्टाइलमा अलि हुन्छ, टिनेजरले सुन्ने अथवा त्यस्तो खालको टाइपमा देउसी भैलो आउँदैछ।
हजुर हजुर हजुर।
एकछिनपछि त्यो गीत त सुन्न त सुन्छौँ हामी, तपाईँहरूले सुनाउनु भयो भने हामी सुन्छौँ। यहाँनिर शब्द लेख्ने कुरा गरिरहँदाखेरि रोशन भुजेलले त धेरै शब्द लेख्ने मान्छे त होइनन्, तर किरण भुजेलको फोर्समा अथवा किरण भुजेलको गीतमा लेखाउन भन्ने हो कि अरूमा लेख्नु भएको छ?
मेरो चाहिँ के छ भन्दाखेरि भनिन्छ, धेरैले भन्छन् अब शब्द लेख्ने सुरु चाहिँ जब मायामा चाहिँ धोका पाउँछ अनि बल्ल लेख्न सुरु गर्छन्। मेरो चाहिँ यो चाहिँ भूकम्प पछाडि चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ अब हजुर भूकम्पले धोका दिएपछि बल्ल शब्द लेख्न सुरु गरियो।
भूकम्पले धोका दियो।
हुन त म खोटाङमा जन्मेको हो र एकदम पहाडी भेग, गाउँ गाउँ डाँडा डाँडा जताततै गीतै गीत सङ्गीतै सङ्गीत थियो होइन, बच्चादेखि नै कविताहरू लेख्थेँ। त्यही पनि अब ए लेभल्स पछाडि सिएमा गर्दैछु म, चार्टर एकाउन्ट पढिरहेको छु। यसको क्रममा चाहिँ उसँग भेट भयो र उसले दुई चारवटा गीत लेख न भन्ने क्रममा चाहिँ मैले एक दुईवटा लेख्दै जाँदाखेरि जतिवटा लेखेँ त्यतिवटा रेकर्डिङ भएको छ अहिलेसम्म।
जे होस्, लेखेको कुराहरू पुरा भइरहेछ।
हजुर हजुर हजुर
के छ भोलिको दिनमा किरण भुजेलको लागि मात्रै लेखिदिने अथवा भोलिसँग शब्द लेखकै भएर अगाडि बढ्छु भन्ने छ कि छैन मनमा? किनकि पढाइ एकातिर छ, पढाइको चाहिँ माथि लाग्नु भएको छ, सङ्गीतको क्षेत्र अलिक फरक छ।
हजुर। त्यो चाहिँ कस्तो छ भन्दाखेरि म करियरलाई नै म एज अ प्रोफेसनल्ली म राइटर चाहिँ हुने सोच अहिलेसम्म चाहिँ छैन होइन, तर मलाई अफरहरू चाहिँ धेरै नै आएको छ। पहिलो गीतदेखि नै धेरै अब साथीहरूले, चिनजानको मान्छेहरूले मलाई पनि गीत लेख्थ्यौ गीत लेख्थ्यौ चाहिँ भनिरहनु भएको छ, तर पनि मैले अहिलेसम्म चाहिँ उहाँहरूलाई दिएको चाहिँ छैन। तर भविष्यमा डेफिनेटली म लेख्छु, लेख्ने क्रम चाहिँ जारी नै हुन्छ होइन। तर हजुर
हामीले पनि भोलि सुन्दाखेरि रोशन भुजेल चर्चित शब्द लेखक भनेर सुन्न पाइयोस्।
हजुर धन्यवाद।
यतातिर अब किरण भुजेलतिर जान चाहेँ। तिहारको विशेष कुराकानी गरिरहँदाखेरि अलिक फरक प्याटर्नमा आइरहनु भएको छ। भन्नु भन साथी हो देउसीरे भन्ने टाइपमा भन्दा पनि त्यही कुरालाई अलिक फरक तरिकाले भन्ने गराउनु भएको छ। यो फरक बनाउनुको अर्थ के छ? अलिक चलाउनै खोजेको होला पक्का।
फरक भन्दाखेरि नि कस्तो खालको फरक छ भनेदेखि जुन टिपिकल अब यो भन भन भयो देउसीरे, यसलाई त फरक गर्ने सकिएन, सकिँदैन, किनकि यो त अब जहिलेदेखि तिहार मनाउनु थाल्यौँ त्यहिलेदेखिको यो गानाहरू चलिरहेको छ होइन। सो यो यस्तो यस्तो गानाहरूलाई त हामीले फरक गर्न पनि सक्दैनौँ, फरक गर्नु पनि भएन, हामीले चेन्ज गर्नु पनि भएन होइन। सो यसैलाई लिएर हामीले थोरै मेलोडी चाहिँ अरूमा बङ्गाएको छौँ होइन, आफ्नोपनमा ढालेका छौँ।
सो मेलोडी अलिकति हुन्छ नि अब नेपाली अब फोक म्युजिकतिर हल्का ढलाएर, तर म्युजिकलाई चाहिँ टोटली हुन्छ नि अब मोडर्न टाइपको अलिकति नाच्ने झुम्ने खालको बनाएको छौँ हामीले।
अलि मोडर्न टाइपको।
तिहार नजिकिँदैछ, तिहार नजिकिँदै गरिरहँदाखेरि यसरी तिहार विशेष कुराकानी गरिरहँदाखेरि सुन्नु अझै मजा आउँछ कि आउनुभन्दा गीत निस्किनुभन्दा अगाडि सुन्यो भने पछि झन् मजा आउँछ सुन्न त्यो ओरिजिनल गीतलाई। यहाँनिर सुनौँ हामी थोरै।
सुनौँ सुनौँ।
हजुर,
झिलिमिली गाउँघर दसैँ र तिहार, ओ झिलिमिली गाउँघर दसैँ र तिहार, भुलेर दुःख फुल्यौ नि खुसी सयपत्री बनेर, भुलेर दुःख फुल्यौ नि खुसी सयपत्री बनेर, मखमली माला इन्द्रेणी रङ्ग निधारमा लगाई, रमाइलो गरौँ साथी र सङ्गी देउसी रे भट्टाई, रमाइलो गरौँ साथी र सङ्गी देउसी रे भट्टाई, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै देउसी रे भन।
देउसुरे देउसिरे देउसिरे देउसिरे।
रमाइलो प्याटर्नमा निकाल्नु भएको छ।
हजुर,
भोलि देउसी भैलो खेल्ने जति पनि हुनुहुन्छ उहाँहरूले घर घरमा आँगन आँगनमा यही गीत बजाउनु हुनेछ, हामी आशा गरौँ। कहिलेसम्म निस्किन्छ यो गीत चाहिँ बाहिर?
यो गाना निक्लि नै सक्यो, हिजोबाट रिलिज भयो।
भिडियो बाँकी छ,
हजुर, भिडियो सबै रिलिज भइसकेको छ। टिभीतिर पनि हामीले दिन थालेका छौँ, दिइसकेका छौँ। एक दुईवटा टिभीबाट बज्न थालिसकेको छ। सो आज या भोलिबाट सायद लगभग सबै टिभीबाट बज्न थाल्छ।
सबै टेलिभिजनतिर देख्न पाउनुहुनेछ। तिहारको माहौल यो गीतले एउटा फरक बनाउनेछ अथवा रमाइलो बनाउनेछ होइन? योभन्दा अलिक फरक अब जान चाहेँ किरण भुजेलका योभन्दा अगाडिका दर्शकले चिनेका, श्रोताले सुनेका गीतहरूको नाम लिनुपर्दा।
नाम लिनुपर्दा फर्स्टमा म लिन चाहन्छु मेरो अलिकति देशभक्ति गाना सगरमाथा, जुन चाहिँ रोशन भुजेलले नै लेख्नुभएको गाना थियो होइन। सो अलिकति त्यो गाना मैले अघि भनेको थिएँ, त्यो गानाबाट मैले अलिकति आशा लिएको र त्यो गानाबाट थोरै मलाई अलिकति प्लस पोइन्ट पनि भयो होइन। त्यो एउटा गाना र प्लस अर्को अँगालोमा बाँधिदिनेलाई गाना पनि, र अर्को एउटा त्यो त अब भिडियो बाँकी नै छ होइन। सो त्यो त्यही गानाहरू छन् होइन। थोरै सुनाउँछु म तपाईँलाई होइन।
ओके स्योर।
यो कुन चाहिँ सुनाउँ, अलिकति देशभक्ति टाइपको या रमाइलो टाइपको?
पहिला पहिला देशभक्तितिरै जाउँ न होइन, किनकि देशको माया सबैलाई हुन्छ।
हजुर हजुर।
सुरुमा देशको मायातिर जाउँ अनि त्यसपछि अरू मायातिर जाउँ ल।
अटल यो सगरमाथा झुक्दैन कहिले, अटल यो सगरमाथा झुक्दैन कहिले, गोर्खालीको सन्तान हामी रुक्दैनौँ कहिले, गोर्खालीको सन्तान हामी रुक्दैनौँ कहिले, यो हाम्रो चिनारी स्वाभिमानी नेपाली, यो हाम्रो चिनारी स्वाभिमानी नेपाली।
देशभक्ति गीत शब्द लेखक यही हुनुहुन्छ, गायक यही हुनुहुन्छ।
ए हुन्छ।
शब्द लेख्दाखेरि कसरी फुर्यो यी शब्दहरू?
यो शब्द चाहिँ एकदमै यसको चाहिँ भूकम्प पछाडि चाहिँ ऊ र म अब सँगै प्रायः सँगै सुत्छौँ, सँगै बस्छौँ होइन, एउटै रुममा।
भूकम्पले ल्यायो कि?
अनि उसले चाहिँ बिहान बिहान रियाज गर्छ होइन, म चाहिँ सुतिरहेको बेलामा एकदमै डिस्टर्ब गरेँ उसले। अनि या डिस्टर्ब नगर न कान भनेर कान छोपेर सुतिरहेको थिएँ होइन सिरानीले। ए एउटा शब्द लेख भन्यो उसले। अनि म चाहिँ सुती सुती भने हो, लेखेको नि होइन, मैले सुती सुती भनेको उसले हार्मोनियममा त्यतिखेरै कम्पोज गरेको, सायद त्यो शब्द लेखेको पनि छैन कतै, कपीमा लेखेको छैन अहिलेसम्म, लेखेको पनि छैन कतै।
यो शब्द यस्तो खालको भएको छ यो होइन। म भन्छु एउटा होइन, यो गीत म आफै छक्क परेँ होइन। उसले यसरी भन्यो कि यो चाहिँ उसको दिमागमा अलरेडी हुन्छ नि, त्यो हुन्छ नि एउटा बच्चाले रटान दिएर राखेको कुरा जुन पछिसम्म यत्तिकै निक्लिन्छ नि, त्यस्तो खालको त्यसरी भन्यो उसले। अटल यो सगरमाथा झुक्दैन कहिले। मलाई फर्स्टमा ल लेख लेख अरे, म उ गरिरहेको थिएँ कपी पेनहरू, ऊ सुतिरहेको थियो, सुती सुती अटल यो सगरमाथा झुक्दैन कहिले, गोर्खालीको सन्तान हामी रुक्दैनौँ कहिले, यो हाम्रो चिनारी स्वाभिमानी नेपाली रे। म एकचोटि ट्वाल्ल परेँ, हेरे हेरे भएँ होइन, एकदम मन पऱ्यो कि मलाई। अनि त्यसपछि त्यो स्थायी भयो। अन्तरा पनि त्यसरी नै निक्ल्यो कि सरर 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 एकैछिनमा भयो। म एक एकछिन त एकदमै त्यो एकदमै रेडी भयो कि त्यो।
लगभग 5 मिनटमा रेडी भयो होला सबै गीतै।
पहिलोपटक शब्द लेख्दै हुनुहुन्थ्यो त्यो गीतमा कि योभन्दा अगाडि लेख्नुभएको थियो?
होइन, त्योभन्दा अगाडि चाहिँ भूकम्पको लेखेको थिएँ, दोस्रो गीत हो यो चाहिँ हजुर।
ए भूकम्पको लेख्नुभयो यो।
त्यसपछिको अँगालोमा।
यसरी दुईजना बसेर एउटाले शब्द सङ्गीत त्यहीँ हुन्छ, त्यहीँ स्वर दिइराख्दाखेरि मजा छुट्टै हुन्छ।
एकदमै मजा चाहिँ एकदमै छुट्टै हुन्छ। अब यो हुन्छ नि अब उसलाई जे होस् राम्रो बन्छ त्यसरी। अब उसलाई मैले अब कम्पोज गर्दा गर्दै यहाँ यस्तो भएन, यस्तो गर्दा कस्तो होला होइन, अब मैले पनि उसलाई यहाँनिर यो शब्द यस्तो गरौँ, यस्तो गर्दा कस्तो होला, जस रमाइलो एउटा
हजुर हजुर हजुर, त्यो डिस्कस गरेर एकदम सजिलो पनि हुँदो रहेछ कि शब्द लेख्दाखेरि। अझ अँगालोमा भन्ने हो भने त राति 2 बजे चाहिँ रेडी गरे हो, उठेर सुतेको मान्छे गफ गर्दा गर्दै उठेको मान्छे ल लेखौँ गीत एउटा भने लेखेर उठेर राति 2 बजे रेडी गरेर फेरि सुत्यौँ हामी।
राति अथवा बढी सुतेका गीतहरू तपाईँका बढी चर्चित हुन्छन् होला, मन पराउँछन् होला।
बढी एकदमै
हजुर
त्यो वास्तवमै त्यस्तै खालको छ। अँगालोमा पनि सेम त्यस्तै त्यस्तै एउटा घटना नै छ कि राति अब 2-3 बजे 2 बजीतिर सुतेको भरमा सुतिरहेको थियौँ, अनि निन्द्रै लागेन। दुईजना भएपछि फेरि रातभरि गफ गरेर बस्ने हो होइन।
हजुर, प्रायः सुतिँदैन हामी।
अनि त्यसपछि बत्ती मरेको थियो, बन्द गरेर गीत अब उस ल गरौँ न त गीत गरौँ भने एउटा, अनि सर एउटा गीत उसले लेख्न थाल्यो, गिटार समातेँ मैले, अनि त्यो त्यहीँनिर गीत शब्द पनि त्यहीँनिर रचियो, गीत पनि त्यहीँनिर एकैछिनमा भयो गीत। अब मोबाइलमा रेकर्ड गरियो, सुन्यो, त्यसपछि अनि
है यो गीत सङ्गीत सिक्नको लागि अथवा गाउनको लागि सिकेर आउनुपर्छ भनिन्छ, तपाईँ सिकेर आउनु भएको छ, सिक्दै हुनुहुन्छ, के छ?
खासमा यस्तो सिकेर आउनुपर्छ भन्दाखेरि पनि यो एउटा मान्छेको अब हुन्छ नि भित्रबाट लुकेको कुराहरू पनि हुन्छ एउटा होइन। किनकि गीत लेख्नलाई सिक्नु पर्दैन मलाई जस्तो लाग्छ, किनकि उसले कहिले सिकेको छैन होइन, तर उसले एकदमै राम्रो लेख्छ कि त्यो कुरोमा कुनै हुन्छ नि अब
मैले म्युजिक सिकेको छैन। हजुर,
दुई मत छैन।
दुई मत छैन। म अब सिक्दैछु, स्टिल सिक्दैछु, म क्लास लिइरहेको छु, क्लासिकल भोकल गरिरहेको छु होइन। अब हुन्छ नि अब मैले अब सिकेर गरिरहेको छु भने ऊ नसिकिकन गरिरहेको छ होइन।
एकदमै। यो 20-25वटा गीत निकालिरहँदाखेरि दर्शक श्रोताको माया अनि कार्यक्रमहरूमा भ्याइ नभए कतिको छ?
पछिल्लो समयतिर त अलि म फ्री नै थिएँ। अब जति अब बिस्तारै बिस्तारै दिनहरू बढ्दै गयो, थोरै बहुत बिजी हुन थालेको छु भनौँ। अहिले चाहिँ अलिअलि बिजी नै भइरहेको छु।
यो जहाँ पनि गायक गायिका अलि जवान गायक गायिकाहरूको कुरा आइरहँदाखेरि यो प्रेमको कुराहरू आइरहन्छ कि सामाजिक सञ्जालतिरको माया, त्यसै गरी प्रत्यक्ष मायाको कुरा हुन्छ। स्टेजतिर जाँदा अथवा कतै पनि प्रोग्रामतिरको जाँदाखेरि दर्शकको माया कस्तो हुन्छ? ठ्याक्कै ठ्याक्कै देखाउने माया ठ्याक्कै।
त्यो ठ्याक्कै देखाउने माया भनेको अब फ्लाइङ किसबाट आइहाल्छ होइन। अब किन I don't know त्यो कुराहरू के हो कसो हो थाहा छैन होइन। तर हुन्छ नि अब गाउँदा गाउँदै गएपछि त्यो अटोमेटिकली त्यो हुन्छ नि अब फ्यान्सहरूले चाहिँ परैबाट दिने अब I love you टाइपको यस्तो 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 वर्डिङहरू होइन, त्यस्तो आउँछ।
तपाईँ अलिक कुनै गाउँ जस्तो कार्यक्रममा जानुभएको छ, जस्तो अलि पहाडी भेग हुन्छ, त्यहाँनिर तपाईँका गीतभन्दा अलिक बढी लोकगीत चल्छ नि, त्यस्तो ठाउँमा गएर कार्यक्रम गरेको एक्सपिरियन्स कुनै छ?
एकदमै छ मसँग। त्यो चाहिँ
कहाँ जानुभएको छ? त्यहाँ माया अरू ठाउँमा र त्यो ठाउँमा माया कतिको पाउनु भन्नु खोजेँ?
म खोटाङ गएको थिएँ आजभन्दा 4 वर्ष अगाडि म खोटाङ गएको थिएँ, एज अ जज बनेर गएको थिएँ म त्यहाँनिर होइन। अनि जाँदाखेरि चाहिँ म त अब लोक दोहोरी नगाउने मान्छे, मलाई आउँदैन लोकदोहोरी पनि होइन। तर त्यहाँनिर गाउँमा अब एकदमै लोकदोहोरी सुन्ने मान्छेहरू पनि त्यस्तै। अब त्यहाँ पुग्दाखेरि मेरो स्वागत यस्तो भयो, त्यो मैले अहिलेसम्म मलाई थाहा पनि छैन, हुँदैन पनि होला होइन, त्यस्तो राम्रो स्वागत होइन। त्यहाँनिर अब म एक हप्ता बसेँ, एक हप्ता बस्दाखेरि यति धेरै केयर होइन, यति धेरै अब माया मैले पाएँ। अनि अब मैले जब स्टेजमा बसेँ उहाँहरूलाई मन नपरे पनि उहाँहरू ताली बजाइदिने रमाइलो गर्ने कि, किनकि उहाँहरूलाई त त्यो गीत त्यस्तो गीत सुन्ने बानी छैन। उहाँहरूलाई अब हुन्छ नि सुनिराख्ने भनेको लोकदोहोरी अलिकति लोक प्याटर्नको गीतहरू सुन्ने मान्छेहरू उहाँहरू, तर पनि उहाँहरूले साथ दिने होइन, त्यस्तो जोस भयो, जोस माया चाहिँ धेरै नै मैले पाएँ त्यतिखेर चाहिँ।
ओके, यहाँनिर सँगै बस्नुहुन्छ, सँगै हिँड्नुहुन्छ, सँगै खानुहुन्छ। किरण भुजेल कस्तो खालको मान्छे हुनुहुन्छ तपाईँको आफ्नो कुरा गर्दा?
एकदमै मिलनसार होइन। अब साथीको लागि चाहिँ आफ्नो ज्यानै पनि दिन तयार, मैले ढाँटेको ऊ यहाँ छ भनेर होइन होइन, म एकदम साँचो बोल्ने मान्छे, ऊ चाहिँ एकदमै मिलनसार र साथीको लागि जे पनि गर्ने।
कति भयो यो सँगसँगै दौडान कति समय भएछ?
हेर्दाखेरि चाहिँ हामी एउटै ठाउँमा जन्मेको एउटै ठाउँमा हुर्केको जस्तो छौँ होइन, मान्छेले हेर्दा पनि त्यसै भन्छन् होइन, तर हामी भेटेको चाहिँ लगभग 2 वर्ष मात्रै भयो।
2 वर्ष। भुजेल भुजेल छ नि त, हेर्दाखेरि दाजुभाइ हो कि जस्तो लाग्छ कि साथी मात्रै कता मिल्न गयो कि?
हजुर, यो चाहिँ हाम्रो यही भुजेल भुजेलकै कार्यक्रमहरूबाट भेट भयो। त्यही भएर अब उसलाई मैले चिन्न चाहिँ धेरै अगाडि चिनेको, खोजी प्रतिभामा उसलाई म घर खोटाङको टिभीमा, खोटाङमा हुँदाखेरि टिभीमा देखेको मान्छे हो। ओहो एकचोटि भेट्न पाए नि हुन्थ्यो नि, कस्तो थियो भुजेल भुजेल भन्ने भयो। पछि गएर चाहिँ अब यसरी साथी बन्यो होइन। हामी जुन दिन चिनजान भयो त्यही दिन हामी सँगै बस्यौँ, त्यही दिनदेखि एउटै रुममा।
ए भनेपछि चिनेदेखि सँगै बस्नुभयो।
त्यहाँदेखि हजुर, त्यहाँदेखि चाहिँ अनि हुन्छ नि एकदमै क्लोज भयौँ त्यहाँबाट चाहिँ एकदमै धेरै।
हजुर, चिनेको दिन। हजुर,
तपाईँको विचारमा रोशनजी कस्तो मान्छे?
मेरो विचारमा रोशन एकदमै
एकदम एकदम रियल कुरा, यहाँनिर मानवमा हुनुहुन्न, तपाईँ मात्रै हुनुहुन्छ यहाँनिर। ल
मेरो विचारमा रोशन चाहिँ एकदमै खराब मान्छे होइन, एकदमै जाँड रक्सी खाने मान्छे, एकदमै झुटो बोल्ने मान्छे त्यो होइन, हुँदै होइन, एकदमै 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 हुन्छ नि हेल्पफुल मान्छे होइन।
होइन भन न लास्टमा।
तपाईँलाई अब एउटा इक्जाम्पल दिन्छु तपाईँलाई म, हुन्छ नि चाहे जेसुकै होस् उसको अहिले उसमा होइन, तर मलाई अलिक अप्ठ्यारो परेको छ, म धेरै अगाडि पर छु, प्लिज आउन, तुरुन्तै त्यहाँ पुगिरहेको हुन्छ होइन। मतलब एकदमै हेल्पफुल मान्छे, एकदमै दयालु, सहयोग एकदमै धेरै, अनि हुन्छ नि सपोर्टिभ एकदमै।
भरे मैले कुट्छु भनेर डर लाग्यो।
जस हुन्छ नि मैले मेरो साथीहरूमध्ये मैले अहिलेसम्मको साथी चाहिँ यस्तो साथी चाहिँ मैले अहिलेसम्म पाएको छुइनँ,
पाएको छैन र पाइयोस्, अरू के छ?
पाउँदैन नपाइयोस्।
पाएको छुइनँ, पाउँदैन नपाओस्, किनकि म ऊभन्दा राम्रो साथी बनाउन चाहन्न।
उहाँ मात्रै हो। ओके, अब अन्तिम अन्तिममा जहिले पनि हामी अरू सेलिब्रेटीलाई पनि सोध्ने कुरा, दर्शकलाई के भन्नुहुन्छ, सोद्धा के भन्नुहुन्छ, अब यसले तपाईँहरूले माया चाहनुहुन्छ, गीत हेरिदिनुहोस् भन्नुहुन्छ, त्यो रमाइलो क्षण यो बताइदिनुहोस्। अहिलेसम्म आफ्नो गीत सङ्गीतमा आइसकेपछि दर्शकसँग जोडिएको केही रमाइलो क्षण कुनै पनि छ कार्यक्रममा जाँदाखेरि अथवा कुनै गीत सुनेर प्रत्यक्ष भेटेर केही भन्नुभएको त्यस्तो?
एक दुईवटा छ, कुन चाहिँ भनौँ भने
अलिक बढी इन्ट्रेस्टिङ के हुन्छ त्यही भन्दा हुन्छ।
कस्तो भयो भनेदेखि इन्ट्रेस्टिङ कहाँनिर थियो भनेदेखि एकचोटि म खोजी प्रतिभामा भर्खर भर्खर भइरहेको थिएँ, त्यतिखेर अब आफ्नै उसमा त्यो उसको लागि म प्रमोसनको लागि हिँडिरहेको थिएँ, दौडिरहेको थिएँ। त्यतिखेर चाहिँ के भयो भनेदेखि फर्स्ट टाइम मैले अटोग्राफ दिएको, अटोग्राफ पनि यति धेरै होइन, लाइन लागेर, एकदमै लाइन लागेर कि
कस्तो कस्तो मान्छेले माग्नु भएको थियो?
त्यतिखेर एकदमै अब हुन्छ नि हाम्रै एजको राम्रो राम्रो मान्छेहरू कि फेरि अब केटा कम केटी ज्यादा होइन,
राम्री राम्री।
एकदमै राम्रो राम्रो होइन। अनि त्यतिखेर मैले यति धेरै अटोग्राफ दिएँ कि मैले नि अब त्यो के दिएँ मलाई पनि थाहा छैन, तर यति धेरै अटोग्राफ दिएँ हुन्छ नि एउटा ठुलो एकदमै ठुलो सेलिब्रेटीले दिएको त्यस्तो त्यतिखेर त्यो फिल भयो मलाई। जस्तो एउटा चाहिँ एउटा सधैँको लागि एउटा मेमोरी।
जे सधैँलाई सम्झिनु भयो हुन्छ।
हजुर,
हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू दुईजनालाई नै।
Thank you so much तपाईँलाई पनि हामीलाई यसरी हाम्रो केही कुराकानीहरू, रमाइलो कुराकानीहरू, हाम्रो अब तिहारको कोसेली ल्याएको छौँ, यो कुराहरू दर्शकमाझ हामीले भन्न पायौँ होइन। सो दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पहिला अघिल्लो गीतहरूको लागि सुनेर माया गरिदिनु भएको छ, यो गीत लिएर आएको छु तपाईँहरूको लागि कोसेली स्वरूप होइन। सो यो गीतलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ।
हस्, thank you.
हजुर, धेरै धेरै।
ओके।